नमस्ते एन्ड welcome everyone. आज हामी प्रोजेक्ट एस्टिमेसन बारे कुरा गर्दैछौँ। कुनै पनि ठूलो कन्स्ट्रक्सन प्रोजेक्ट, चाहे त्यो सामान्य घर होस् वा विशाल स्काइस्क्रेपर, त्यसको पछाडि कस्तो प्लानिङ र क्याल्कुलेसन हुन्छ होला? ल आउनुहोस्, यसलाई ब्रेकडाउन गरेर हेरौँ। एउटा कुरा सोचौँ त, यत्रो ठुलो स्काइस्क्रेपर बन्नुभन्दा पहिले नै त्यसको एक्ज्याक्ट कस्ट कसरी थाहा हुन्छ होला? Well, a lot goes into it, र त्यो पावरफुल प्रोसेसको नाम हो एस्टिमेटिङ। ल, अब यसैमा डाइभ इन गरौँ है त। ल, प्रोजेक्ट एस्टिमेसनमा नि खासमा दुईवटा मेन टाइप्स हुन्छन्, एउटा अप्रोक्सिमेट र अर्को डिटेल्ड। यसलाई सिम्पली यसरी बुझ्न सकिन्छ। अप्रोक्सिमेट एस्टिमेट भनेको मानौँ हामी कतै ट्रिप जाने सोच्दैछौँ र एउटा रफ प्लान बनाउँदैछौँ, होइन? कहाँ जाने होला, कति दिन लाग्ला टाइपको। तर डिटेल्ड एस्टिमेट भनेको चाहिँ फ्लाइट टिकट्स, होटेल बुकिङ, हरेक दिनको फुल आइटिनेरी, सबै कुरा फिक्स भएको एकदमै प्रिसाइज प्लान जस्तै हो।
Okay, so first up, approximate estimates. यसलाई प्रोजेक्ट सुरु गर्नुभन्दा अगाडिको पहिलो र सबैभन्दा क्रुसियल क्वेसनको एन्सर मान्न सकिन्छ। के यो प्रोजेक्ट सुरु गर्न लायक छ त? यो स्टेपको मेन गोल नै एउटा बल पार्क फिगर, माने एउटा मोटामोटी लागत पत्ता लगाउनु हो।
तर प्रश्न आउँछ, यो क्विक एन्ड रफ एस्टिमेट किन चाहियो त? रिजन एकदमै सिम्पल छ। ठूलो इन्भेस्टमेन्ट गर्नुअघि प्रोजेक्टको फिजिबिलिटी स्टडी गर्न, होइन? यो लगानी जस्टिफाइड छ कि छैन भनेर जाँच्न, फन्ड्सको एउटा रफ आइडिया लिन र सबैभन्दा इम्पोर्टेन्ट, गभर्मेन्ट वा क्लाइन्टबाट एडमिनिस्ट्रेटिभ अप्रुभल पाउन। यी सबैको लागि यो एकदमै नेसेसरी हुन्छ।
अब अप्रोक्सिमेट एस्टिमेट निकाल्ने पनि धेरै मेथड छन्, तर आज हामी तीनवटा सबैभन्दा कमन र पपुलर मेथड्सलाई क्विकली हेरौँ।
ल, पहिलो मेथड छ युनिट रेट एस्टिमेट। यो त सायद सबैभन्दा सिम्पल मेथड हो। यसमा के गरिन्छ भने पर युनिटको कस्टलाई टोटल नम्बर अफ युनिट्सले मल्टिप्लाई गर्ने हो। जस्तै यहाँ हेरौँ न, हस्पिटलको केसमा युनिट भनेको पर बेड भयो, रोड वर्कको लागि पर किलोमिटर। एकदमै स्ट्रेट फरवर्ड, होइन त?
अब दोस्रो मेथडको लागि नि एउटा की टर्म बुझ्नुपर्छ, प्लिन्थ एरिया। प्लिन्थ एरिया भनेको के हो त? यो भनेको बिल्डिङको कुनै पनि फ्लोरको total built up covered area हो। अझै सिम्पल भाषामा भन्नुपर्दा यो बिल्डिङको टोटल फुटप्रिन्ट जस्तै हो।
यो फर्मुलाले के भन्छ त? ल, प्लिन्थ एरिया भनेको हामीले कार्पेट बिछ्याउन मिल्ने, माने युजेबल स्पेस मात्रै होइन। यसमा भित्ताले ओगटेको ठाउँ, भर्याङ र अरू अनयुजेबल एरियाज पनि इन्क्लुड हुन्छ। सो बेसिकली यो भनेको टोटल कभर्ड एरिया भयो।
अनि तेस्रो मेथड छ क्युबिक रेट एस्टिमेट। यो प्लिन्थ एरिया मेथड जस्तै जस्तै हो, तर अ बिट मोर डिटेल्ड, किनभने यसमा बिल्डिङको हाइटलाई पनि कन्सिडर गरिन्छ। सो लेन्थ ब्रेथ मात्र होइन, हाइट पनि आयो, जसले गर्दा बिल्डिङको टोटल भल्युमको बेसिसमा कस्ट एस्टिमेट निकालिन्छ।
ओके, ल मानौँ एप्रोक्सिमेट एस्टिमेटको बेसिसमा प्रोजेक्टले ग्रिन लाइट पायो, मतलब अप्रुभल भयो। अब पालो आउँछ the next level of प्रिसिजनको, which is the detailed estimate.
Detailed एस्टिमेटलाई project बजेटको master plan नै भन्दा हुन्छ। एडमिनिस्ट्रेटिभ अप्रुभल पछि यसमा हरेक सानो सानो आइटमको हिसाब हुन्छ। मतलब एउटा किलादेखि लिएर एउटा इँटासम्म सबैको एक्ज्याक्ट क्वान्टिटी र कस्ट क्याल्कुलेट गरिन्छ। यसो गर्दा नै त हो नि त्यो स्काइस्क्रेपर आधा बनेर पैसा सकिने सिचुएसन नआउने।
अब डिटेल्ड एस्टिमेटभित्र के के पर्छ त? वेल, मटेरियलको एक्ज्याक्ट क्वान्टिटी, लेबर र मटेरियलको current market rate, transportation, basically a lot of things. अनि यहाँ एउटा एकदमै इम्पोर्टेन्ट कन्सेप्ट आउँछ, कन्टिन्जेन्सिज। यो भनेको के हो भने कन्स्ट्रक्सनको बेला आउन सक्ने अनएक्सपेक्टेड प्रब्लम्स, जस्तै मटेरियलको प्राइस अचानक बढ्यो रे, हो, त्यस्तै त्यस्तैको लागि छुट्याइएको 5 to 10% emergency fund हो।
तर रियल वर्ल्डमा प्रोजेक्ट्सहरू सधैँ प्लान अनुसार नै जान्छ भन्ने त हुँदैन, होइन र? कहिलेकाहीँ प्लान्स चेन्ज हुन्छन्, एन्ड that's totally okay, किनभने यस्तो चेन्जेसलाई म्यानेज गर्ने टुल्स पनि छन्।
यसले एउटा क्रुसियल क्वेसन खडा गर्छ। के हुन्छ होला यदि प्रोजेक्टको कस्ट बढ्यो वा डिजाइन नै चेन्ज भयो भने? त्यसलाई कसरी ह्यान्डल गर्ने त?
हो, यस्तै चेन्जेसलाई ह्यान्डल गर्न दुई किसिमका एस्टिमेट छन्, रिभाइज्ड र सप्लिमेन्ट्री। अब रिभाइज्ड एस्टिमेट तब बनाइन्छ जब original sanction amount, for example 5%भन्दा बढीले एक्सिड हुन्छ। तर सप्लिमेन्ट्री एस्टिमेट चाहिँ प्रोजेक्टमा केही नयाँ काम थपिँदा वा डिजाइन नै चेन्ज हुँदा बनाइन्छ।
यो टेबलले अझै क्लियर पार्छ। हेर्नुहोस् है, रिभाइज्ड एस्टिमेटमा स्याङ्सन्ड अमाउन्ट एक्सिड हुन्छ, प्राय मटेरियलको रेट वा क्वान्टिटी चेन्ज भएर। तर सप्लिमेन्ट्री एस्टिमेटमा स्याङ्सन्ड अमाउन्ट एक्सिड भएको हुँदैन, बरु डिजाइनमा डेभिएसन आएर नयाँ काम थपिएको हुन्छ।
ल, अब हामी फाइनल स्टेजतिर जाउँ, जहाँ प्रोजेक्टको A to Z cost breakdown हुन्छ।
यसलाई भनिन्छ the complete estimate. यो कम्प्लिट एस्टिमेट भनेको चाहिँ प्रोजेक्टको ट्रु टोटल कस्ट हो। मतलब यसमा जग्गा किनेको कस्टदेखि लिएर surveying, design, construction, supervision charges अनि पानी र बिजुली जस्ता एक्सटर्नल सर्भिसेसको खर्च, लिटरली एभ्रिथिङ इन्क्लुड गरिएको हुन्छ।
अनि यहाँ एउटा एकदमै फ्यासिनेटिङ ब्रेकडाउन छ। एउटा टिपिकल बिल्डिङको कस्ट स्प्लिटअप हेरौँ न। सबैभन्दा ठूलो हिस्सा, अलमोस्ट 60 टु 65% मटेरियलमा जाँदो रहेछ, त्यसपछि लेबरमा। यसले के देखाउँछ भने मटेरियलको सिलेक्सन र प्लानिङ कति क्रिटिकल हुँदो रहेछ, होइन त?